भित्रभित्र दोस्ती छ भन्ने कुरा सुनिएको छ नि त। तपाईँले मान्नुहुन्छ अरे, श्रम संस्कृति पार्टीमा जाँदै हुनुहुन्छ अरे, तपाईँ पनि जाउँ।
होइन, म जमानामै गइसक्ने मान्छे पनि हो, जाने मान्छे पनि हो।
म त गइसकेँ, रुपक बासुरी त गइसक्यो, अब तपाईँ पनि जाउँ।
हो, तपाईँले यथार्थ तपाईँले आफै आफ्नो उनलाई रियलाइज गरेर मलाई भन्नुभयो। जब श्रम संस्कृति पार्टीमा जानुभयो तपाईँ चिल्लो पिरो भएनको राज के हो त भन्नु त?
हँ,
के त केही छ कि क्या हो जस्तो लाग्दैछ यार।
किन त्यस्तो के भन्न खोज्नु भयो?
खोइ जब श्रम संस्कृति पार्टीमा तपाईँ जानुभयो नि, अनि के भन्छ पुरा रातो पिरो ड्रेसअप पनि त्यस्तै होइन, एकदम पहिला कस्तो झारे झुरे जस्तो हिँड्नुहुन्थ्यो भने अहिले टिपिक्क कोटहरू लाउनुहुन्छ, सर्टहरू पनि ब्ल्याकहरू लाउनुहुन्छ, उ गर्नुहुन्छ, यस्तो लोभलाग्दो तपाईँ हुनुभएको छ, के हो राज यार? पुरानो कतै पुरानो पार्टी जस्तै त होइन, केही दिएर?
हामी होइन, हामी श्रम गर्न गएका हौँ, कर्म गर्न गएका हौँ। कर्म गरेपछि त फल मिठो हुन्छ नि, देशले फल मिठो पाउँछ नि त काका।
हो, सही कुरा गर्नुभयो। तपाईँको श्रम बेगर विकास हुँदैन। श्रम बेगर यो खान एक के भन्छ एक गाँस खानुलाई ढाउढाउ हुन्छ, एक सरो लुगा लाउनुलाई उ छ। श्रम गर्नै पर्छ नेपालमा होइन, जहाँ पनि होइन, नेपालमा होइन, स्वदेश विदेशमा सबैजनाले श्रम चाहिँ गर्नै पर्छ। श्रम बेगर खुन पसिना नबगाएसम्म केही हुनेवाला छैन। तर त्यसर्थ हर्क साम्पाङज्यूले चाहिँ अब श्रम मात्र गरेर मात्र विकास हुन्छ, श्रम संस्कृति चाहिँ एउटा संस्था एउटा पार्टी चलाएर चाहिँ हुनुपर्छ भन्ने एउटा उद्देश्य साथ लिएर हिँड्नुभएको छ होइन, आफ्नो ठाउँमा राइट हो। तर उहाँले एकदमै क्या किचलो किचलो भन्छ कि के भन्छ त्यसलाई हौ?
लाखौँ जनता श्रम दान गर्नको लागि, श्रम गर्नको लागि श्रम संस्कृति पार्टीमा छिरिसके।
ल, श्रम त श्रम नगरी कहाँ हुन्छ भनिरहेको छु त म। पहिल्यै गाउँठाउँमै श्रम गरेको मान्छे र हर्क साम्पाङको श्रममा पनि आबद्ध भएको मान्छे होइन, त्यसले गर्दाखेरि म श्रम गरिरहेको छु, गर्नुपर्छ, तर धेरै नबोलुन्।
सुन्नु न काका, म एउटा बाहुन छेत्री भएको, म बाहुन भएको कारणले मैले तपाईँलाई भन्न चाहेँ, हामी बाहुनले हर्क साम्पाङ राईको छोरालाई चिनिसक्यो।
त्यही भएर
तपाईँहरू राई भएर नै तपाईँहरू हर्क साम्पाङलाई किन चिन्दै हुनुहुन्न? हर्क साम्पाङ भनेको एउटा कुरो याद गर्नुहोस्, हिरा हो, नचिन्नेलाई मात्र किरा हो। अब तपाईँ किरा मान्ने कि हिरा मान्ने ल भन्नुहोस्।
हिरा लागेर हिरा
हामीले चिनिसक्यो।
त्यो मान्छे के भन्छ हर्क साम्पाङ भनेको हिरा हो भनेरै मान्छे लागि परेको होइन होइन।
हो,
अहिले किन चाहिँ फटाफट के समथिङ राईको समूहले 130 जनाले चाहिँ पार्टी त्याग गर्यो त होइन, पार्टी त्याग गर्यो त नि होइन।
होइन, एक दुईजनाले छोड्या हो, एक दुईजनाले हो। हर्क साम्पाङले भनिसके, नाथे एक दुईजनालाई कारवाही गरेको हो भन्दैछन्।
हो, त्यही बढी बोल्नाले, होइन, धेरै स्टाटस लेख्नाले त्यो भएको हो क्या, वास्तवमा
तपाईँ त्यो होइन, तपाईँ जनता नभड्काइदिनुहोस्,
भड्काएको होइन।
नाथे एक दुईजनालाई कारवाही गरे हो, एक दुईजना जान्छन् आउँछन् भनिराखेको छन्।
जे छ होइन, जे छ यथार्थ म बोलेको। तपाईँले मलाई यदि इन्टरभ्यू लिनुहुन्छ भने सही सिद्धान्त तरिकाले मलाई सोध्नुहोस्, उ गर्नुहोस्।
होइन, तपाईँसँग म छलफल गर्दैछु, सुन्नुहोस्,
यदि तपाईँ आफै क्वेसन गर्ने आफै गर्ने हो भने तपाईँ आफै बोल्नुहोस् क्या, आफै बोल्नुहोस्।
म तपाईँसँग छलफल गर्दैछु। तपाईँको दुश्मनी के हो हर्क साम्पाङसँग?
दुश्मनी मात्रै एउटा हो, जहाँ पनि जस्तो अवस्थामा पनि एउटा केही चिज हुनु हुँदैन क्या, स्टार लेखिहाल्नु पर्ने उ गर्नु। राजनीतिक मान्छे भनेको कुटनीति खेल्नुपर्छ, राजनीतिकरण हुनुपर्छ, विभिन्न चाहिँ पार्टीका मान्छेहरू समावेश गरेर एक मुष्ट एक गुटिल भएर टिमवर्क भएर लग्नु सक्नु पऱ्यो नि त। त्यहीमा आपत्ति हो क्या मलाई, अरू केही पनि होइन क्या।
नेपालले भारतको धेरै ठाउँ मिचेको छ भन्नु के ठिक हो? त्यसको लागि नलेख्ने उहाँले, नबोल्ने उहाँले,
कहाँको कुरा कहाँ ल्याइदियो यार फेरि यार।
नबोलेको भए अहिले मेयरबाट संसद, संसदबाट यत्र लाखौँ राष्ट्रिय पार्टी, लाखौँ जनता उनका पार्टीमा प्रवेश गर्थे, रुपक बासुरी समेत प्रवेश गर्थ्यो। उहाँ नराम्रो भइदिएको भए।
त्यो त के हो तपाईँको कोही खै, म त अझै पनि यो अझै पनि म त छेत्री बाहुनको त मलाई विश्वासै लाग्दै छैन होइन।
उहाँ भनेको एउटा ज्ञान हो, दर्शन हो, मार्ग हो सर। किन
के राज हो, कसरी जानुभयो? हामी मङ्गोलियनलाई मङ्गोलियन नै त अलिक विश्वास नलागिराखेको
तपाईँलाई त पाप लाग्छ, पाप लाग्छ तपाईँलाई त, तपाईँलाई पाप लाग्छ।
खण्डमा होइन। पापको कुरा नगर्नु, पापको कुरा नगर्नु, सही सिद्धान्त तरिकाले होइन, सही सिद्धान्त तरिकाले हिँड्नु पर्यो भन्नु खोजेको मात्र हो।
एउटा राईको छोरोले आत्मनिर्भर बन भनिसक्यो, देश बन्न श्रम गर्नुपर्छ भनिसक्यो,
मैले तपाईँको हिजो अस्ति मैले आदरणीय सुन्नु न
करोडौँ जनता बाहिर छन्, अब नेपाल आउनुपर्छ, नेपालका युवा रोकिनुपर्छ भनेर भन्न थालिसक्यो। तपाईँको घैँटोमा घाम कहिले लाग्ने काका? ए काका भन्नुहोस्, तपाईँ मणि राई हुक्का काका भनेर चिनिन्छ है। राईको छोरोले दिएको ज्ञान तपाईँलाई पच्दैन, तपाईँले के बाहुन छेत्रीले ज्ञान दिनुपर्ने हो?
हरेक कुरा मलाई राम्रो लाग्छ, पच्छ पनि, मैले मानेको कुरा पनि होइन।
ल सरी भन्नुहोस्, अस्तिको कुरोमा कान समात्नुहोस् न।
म कुनै हालतमा गर्दिनँ, कुनै हालतमा समाउँदिनँ। किन समाउनु? के छ, म के गल्ती गरेको छु र? होइन, के चाहिँ गरेको छु?
तपाईँले अस्ति हर्क साम्पाङलाई जेपीको बोलिदिनु भयो।
कुनै हालतमा मर्तिर जबसम्म स्ट्याटस कम गर्नुहुन्न, जबसम्म चाहिँ बढी बोल्नुहुन्न, होइन, के भन्छ, तबसम्म म सरी नै भन्दिनँ। म त खुट्टा ढोक्नु जान्छु नि जब बोल्दैन। एउटा कुनै पार्टी चाहिँ कुनै सिद्धान्त लिएर हिँडेका मान्छेले बढी बोल्नु उचित हुँदैन क्या। मान्छेले एक ठाउँमा बसेर गुमचुप गुमचुप गरेर संसार भ्याइसकेको हुन्छ, होइन, संसार भ्याइसकेको हुन्छ।
हेर्नुहोस् हेर्नुहोस्, यति बेला उहाँले कति मजा बाटो देखाइराख्नु भएको छ, बाटो देखाउनु भएको छ।
एउटा सुन्नु न, एउटा कोनामा
उहाँ यति बेला दुर्घटनामा परेर घाइते पनि हुनुभएको छ।
धेरै बोलेका मान्छेले काम गर्दैन भनेर उ गर्नुहोस्। धेरै कुकुर भुक्यो भने त्यसले टोक्दैन भन्ने कुरा नि उखान्छ नि, होइन?
तर
अनि काका उहाँले नचाहिने पनि त बोल्नु भएको छैन नि, उहाँले जे बोल्नु भएको त्यो सत्य त हो नि, भइरहेको त त्यही त हो।
कस्तो नचाहिने
देख्नुभयो, कुरो सुन्नुभयो, यहाँ एकजना चेलीले पनि भनिसक्नुभयो,
क्या, फेरि अर्को, फेरि यार सपोर्ट, यो सबै हर्क साम्पाङको सपोर्टरहरू मात्र मिलेर मलाई र्याङ र्याङ गर्नु मात्र खोजेको क्या हो यार।
राम्रो मान्छेको सपोर्ट गर्ने हो नि।
राम्रो त नराम्रो त कहिले भनेको छु? हर्क साम्पाङ कहिले चाहिँ नराम्रो भनेको छु?
अनि तपाईँले भन्नुभयो धेरै बोल्यो भनेर।
राम्रो हो, तर बढी बोल्नुले, बढी स्ट्याटस लेख्नुले अलिक बिग्रिरहेछ, पार्टीका मान्छे छोडेर भटाभट गइरहेछन् भन्नु मात्र खोजेको हो, त्यति मात्र हो नि।
त तपाईँको तालु खुइला होला नि, विचार गर्नुहोस्।
खुइले केही फरक पर्दैन क्या मलाई, खुइले केही फरक पर्दैन, केही खुइले केही पर्दैन।
यसै खुइलिसकेको छ, पापले झन् खुइलेला।
आखिर के आश गरेको थियौँ त्यो हुँदै हुँदैन, आखिर जस्ताको तस्तै जो जोगी आयो भने कानै चिरेको जस्तो आउने रहेछन्। के चाहिँ आशले बाँच्ने हामी? मर्नै बेच्ने, बरु एक डाडु टाटो पानी टटाएर चुर्लुम्मा टुबेर मर्नु बाहेक विकल्प छैन। खोइ त अहिलेसम्म 4 महिना 5 महिना भइसक्यो नयाँ सरकार चाहिँ यो के भन्छ, ऊ के भन्छ चाहिँ गठन गरेर चलाउनु खोजेको, खै त के पाउनु भएको छ?
अब हर्क साम्पाङ
खालि टेबल ठटाएको छ, बाँडरहरू बाँडर बाँडर भन्छ नि सांसदहरूले, उनीहरू संसद भवनभित्र चाहिँ बाँडर भएर चाहिँ फाइट खेलिरहेछन्, उ गरिरहेछन्, टेबल ठटाइरहेछन्, बाँडरबाट चौगुना छन् उनीहरू। कसरी देशको मुहार फेर्छन् यिनीहरूले? हँ, कोही कोही चाहिँ के भन्छ फेरि अघि नै तपाईँले कुरा प्रसङ्ग उठाउनु भयो, के भन्छ नेपालले पनि के भन्छ ओगटेको छ भारतीय जग्गा भनेर उ गरेको छ, विभिन्न ठाउँ ठाउँमा भनेको छ, उ गरेको छ, होइन?
हो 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 हो,
त्यस्ता त्यस्ता मान्छेहरूले देश चलाउँछ।
त्यो गलत हो नि होइन?
यो आलाकाचोहरू के सबै सांसदहरू नै आलाकाचो छन् क्या। युवाहरू चाहिँ युवाले देश मुहार फेर्छ भनेको म छाटकाट केही पनि देखिँदैन।
हर्क साम्पाङसँग सबैले ट्रेनिङ लियो भने ठिक हुन्छ अरे। हर्क साम्पाङ हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्षज्यूले भन्नुभएको,
अहिले म ट्रेनिङ मास्टर, म टिचर हो भनेर भनिरहेको छु।
उहाँ टिचर गुरु भन्नुभएको छ।
उहाँको अहमता नै यही कुरा त मान्छेले पत्दैन यार।
नेपालमा फुलेको फुल हो।
मैले धेरै नबोल्नु, खुटु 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 काम गर्नुहोस् क्या, अनि त्यसपछि तब मान्छेले पत्याउँछ भन्नु खोजेको मात्र हो क्या।
सुन्नुहोस् काका, सुन्नु न काका, सुन्नु न, विश्वको कुन कुन देशले उनीहरूको स्वार्थको लागि सम्मान गरेर ठुलो 100 नम्बरमा पारिदिँदा चाहिँ प्रधानमन्त्री बालेन ठिक, हर्क साम्पाङलाई लाखौँ नेपाली जनताले राम्रो छ राम्रो छ भन्दा उनी चाहिँ बेठिक। नेपाली जनताले फुलाएका फुल हुन्, फक्रेका फुल हुन् साम्पाङ।
मैले कहाँनिर चाहिँ बेठिक भनेको छु? हर्क साम्पाङले हरेक कुरा काम गरेको, उ गरेको हरेक कुराहरू खेदो भन्नु होइन क्या।
तपाईँले किन खेदो खन्नुभयो? अहिले माफी माग्छु भन्ने जस्तो कुरो बुझेको थियो, फेरि माग्नु भएन।
मैले सजेसन मात्र दिनु खोजेको हो, खेदो होइन। यसको मतलब के खेदो होइन, उहाँको पार्टीको एकदम समर्थन मान्छे हो, होइन? अरू पार्टीमा मैले कति एबिसीडीमा लागिसकेँ, गरिसकेँ, उसकोमा लागेको छुइनँ, होइन? तर एक दिन न एक दिन लाग्छु। तर सही सिद्धान्त तरिकाले के भन्छ नीति नियमहरू चाहिँ बोल्नु पर्यो, वकालत गर्नु पर्यो, उ गर्नु पर्यो। आफू मात्र के भन्छ तै छोर मै छोर भनेर चाहिँ छाती फुलाउने, उ गर्ने, धेरै बोल्ने, धेरै शासन बाह्रै 24 कतिचोटि म तपाईँलाई भनिसकेँ, हरेक मिडियामा, तपाईँको मिडिया मार्फत पनि कतिचोटि भनिसकेँ, त्यही कुरा नसोध्नुहोस् न पत्रकारज्यू।
के साम्पाङ अब माथि जानु नहुने हो, प्रधानमन्त्री बन्न नहुने हो, नेपाल देश हाँक्न नपाउने हो?
मलाई एकदमै जानुपर्छ सबैलाई।
उनले चाहिँ उनको चाहिँ यो रगत, उनको चाहिँ यो माटोमा भूमिका छैन, परिश्रम छैन, मेहनत छैन।
एक्लैले कुनै हालमा सक्नु छ, एक्लैले सुन्नुहोस्, टिमवर्क चाहिन्छ, गुटबन्दी चाहिन्छ, होइन? गुटबन्दी चाहिन्छ, टिमवर्क चाहिन्छ, होइन?
के विदेशीसँग
एक्लैले देश हाँक्नु सक्दैन, सबै समर्थन गर्नुपर्छ, उ गर्नुपर्छ पार्टीका।
मिलेर गुट गर्नु, विदेशीसँग मिलेर गुट गर्नु।
त्यो भन्नु खोजेको होइन, हाम्रै नेपालको पार्टीका विभिन्न चाहिँ पार्टीका अध्यक्षहरू हुनुहुन्छ नि, सभापतिहरू हुनुहुन्छ नि, उहाँहरूसँग चाहिँ गुटबन्दी हुनु एकदमै एउटा चाहिँ देश चलाउनुलाई एउटा नीति चाहिन्छ, नियम चाहिन्छ। मैले बारम्बार भनिरहेको छु क्या, एउटा राजनीतिकरण चाहिन्छ।
उहाँसँग नीति नि छ, नीति नि छ, मिति नि छ, भिजन नि छ, सबै छ, मिसन नि छ।
मान्छेले तपाईँ कस्तो कुरा हुन्छ, एउटा सुन्नु न, सन् एउटा कोनामा बसेर काली कण्ठ काठ के भन्छ अन्धकारमा बसेर मान्छे देश चलाउँछन्, देश विध्वंस मचाउँछन्, विध्वंस पार्छन् भनेपछि धेरै भोकेर धेरै कुरा गरेर मात्र अर्थ हुन्छ? हुँदैन नि, होइन?
यति बेला हुक्का काका हर्क साम्पाङ दुर्घटनामा परेर तपाईँको घाइते हुनुभएको छ। अब भगवान्सँग छिट्टै बिसो होस् भनेर प्रार्थना गरिदिनुहोस्।
सर्वप्रथम त उहाँको सुस्वास्थ्यको दीर्घायुको कामना। सुदन किराँती दाई आदरणीय दाईले पनि बिहानै ऊ स्ट्याटसमा लेखेर सक्नुभएको छ। र म त कता कता लाग्छ हेर्नुहोस्, धेरै बोलेर धेरै उ गरेर समर्थनहरूले उ गर्नेले बिठोलिएका मान्छेहरूलाई शराब दिएर बा लडेको कि पनि जस्तो पनि लाग्नु हो भनेको साँच्चै भन्नु
त्यस्तो नबोल्नुहोस्। साड्कीले तपाईँको गोरु भिरभाल लड भन्दैमा लड्छ,
के थाहा, धेरै नबोल्नुहोस् गर्नुहोस् भनेको त्यसले गर्दाखेरि बा हुन त
त्यस्तो नबोल्नुहोस्, त्यो पाप नचिताउनुहोस्। त्यो होइन होइन, भगवान बाणी हो, उहाँको देव बाणी हो, हामी नेपाली जनताको लागि नै काम लाग्ने कुरा हो।
है सही सिद्धान्त मान्छेमा एउटा आस्था राख्ने मान्छे त्यस्तो नहुनु पर्ने, त्यस्तो नहुनु पर्ने बा दुश्मनी लागेको हो कि होइन?
उहाँको सही सिद्धान्त छ, सही नीति छ, सही उद्देश्य छ, सही भिजन छ, सही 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 मार्गदर्शन छ। अब तपाईँ हामी बाटो उहाँको बाटोमा लाग्ने हो कि काका? अब विरोध गर्ने होइन,
विरोध कहाँ गरेको छु भन्दै छु यार, धेरै नबोल, सजेसन मात्र दिएको भन्दैछु।
अब खुट्टा तान्ने होइन, अब खुट्टा तान्ने होइन, अब खुट्टा नतान्नुहोस्, माफी मागिदिनुहोस्।
बा चल विषय गन्ध काइ के कुरा गरेका छ, दिमाग खराब यार, यस्ता वायर कुरा नगर्ने यार। जहिले विरोध, जहिले विरोध, विरोध, के विरोध गरिरहेको छ के कुरामा?
तपाईँ नि एक दिन जय माटो भन्नुहुन्छ हुन्छ। तपाईँलाई नेपाल देशको माया लाग्दैन, माटोको माया लाग्दैन?
मैले त ठिक बोल्नुहोस्, यो कुरा म दोहोऱ्याउन चाहन्न होइन, थोरै बोल्नुहोस्, थोरै स्ट्याटस लेख्नुहोस् होइन,
तपाईँले हुँदा हुँदा धेरै बोलेर अरूले श्राप दिएको समेत भन्न भ्यायो,
अनि त्यही होला जस्तो लाग्यो मलाई त। यसो गर्दाखेरि अब हिजो अस्ति पार्टी त्याग गर्यो त्यो 130-35 जनाले होइन, पार्टी त्याग गर्यो, अरूले पनि त्याग
त्यस्तो बोल्ने हो होइन नि। एक दुईजनाले त्याग, अल्छी गर्नेले त त्यागिहाल्छ नि, श्रम गर्न नसक्नेले, श्रम गर्न नसक्नेले
गर्ने सिलसिलामा चाहिँ पार्टी त्याग गर्दा पार्टी त्याग अरूले 130 जना पार्टी त्याग गर्दा गर्दा फेरि तपाईँ पार्टी प्रवेश गर्नुभयो, के चान्स पाउँछु के हुन्छ कि भनेर पस्नुभयो क्या?
होइन, श्रम गर्न नसक्नेले, अल्छी गर्नेले कसैले त्यो हाम्रो श्रम संस्कृति पार्टीलाई दाग लाउनको लागि प्रवेश पनि गराएका थिए होला, उनीहरूले छोड्या पनि हुनसक्छ।
तपाईँ कहिले श्रम गर्नु, बरु तपाईँ भन्नुहोस् मलाई श्रम गर्ने गर्ने भन्नुहुन्छ, कहिले श्रम गर्नु गएको छ? ल फुटेज मलाई देखाऊ, ल ल देखाउनु सक्नुहुन्छ? देखाउनु सक्नुहुन्छ? वायर श्रम श्रम र भुकेको छ, उही हर्क साम्पाङ जस्तो धेरै नभुक्नुहोस् क्या तपाईँ पनि यार।
हामीले धेरै गरेका छौँ हजुर, धेरै गरेका छौँ हामी।
समर्थन एउटा मिडियाकर्मी भएर सुन्नुहोस्, मिडियाकर्मी भएर निष्पक्ष तरिकाले कुरा गर्नुहोस् होइन, नत्र तपाईँको पनि खैराक हुँदैन। हो, कहाँ कुन ठाउँबाट उठेको छ? नुवाकोटबाट उठेको भनेर सुनेको, बागमती प्रदेशबाट भनेर सुनेको चाहिँ हो कि होइन त्यो पनि उहाँ के भन्छ एउटा आधार पनि म देख्दिनँ, पनि ऊ पनि देख्दिनँ तपाईँको कसरी कुन अवस्था कुन हिसाबले उठ्नुभएको भनेर पार्टी प्रवेश गर्नुभयो भनेर होइन।
हो, तपाईँ हामीलाई किन भड्काउन चाहनुहुन्छ?
होइन,
हामी बाहुन छेत्रीलाई नजा भनेर किन भड्काउनु खोज्या तपाईँले?
बाहुन छेत्रीले देश ध्वस्त पारेको, फेरि श्रम संस्कृतिमा गएर भात ध्वस्त पार्ने हो कि खेलायो खेलायो गुलाइले खेलायो भने हेरेको हेरेको गर्ने हो कि के थाहा छैन म त यो म त ठेगान छैन, म त यो नाकचुचेहरूलाई उ गरेको, अनि यो मङ्गोलियनको एउटा बुद्धि छैन, ऊ छैन होइन, मैयुङ भन्छन् ऊ गर्छन् होइन, मै गर्छु तै गर्छु, कोही नचाहिने जस्तो न, तर सबै सम्पूर्ण पार्टीमा अब के भन्छ आबद्ध भएर काम अगाडि बढाउनुपर्छ, देशको मुहार फेर्नु पऱ्यो, आम जनतालाई मन जित्नु पऱ्यो, त्यसरी अगाडि बढ्यो भने ठिक छ, नत्र त यो जहिले पनि एकको हो र मै गर्छु मै गर्छु, मलाई प्रधानमन्त्री चाहियो, मलाई प्रधानमन्त्री बनाइदेऊ, प्रधानमन्त्री मलाई बनाइदियो भने सबै हाँस्छन् भनेर पुरा इन्टरभ्यू दिइराख्नु भएको छ, ऊ गरे पुलिसहरू हाँस्छन् अरे, पत्रकार हाँस्छन्,
ए तपाईँलाई शङ्का लाग्यो उता गरेर बिगार्छ भनेर? तपाईँ याद गर्नुहोस्, हर्क साम्पाङले तपाईँले जस्तो भेदभाव गरे होइन है, सबै नेपाली सयौँ थुवा फुल्का हामी एउटै माला नेपाली भनिराखेका छन् काका। खबरदार, तपाईँलाई कारवाही गर्नु सक्छ फेरि श्रम संस्कृति पार्टीले। देवबाणी हो त त्यो भने, देवबाणी हो त भने, त्यो देवबाणी हो भने।
त्यस्तो पनि हुन्छ यार, वायर गर्ने।
नेपाल र नेपाली जनताको भविष्य बर्बाद भएपछि उहाँलाई चिन्ता लागेर र उहाँ ठुलो पदमा बसेर राम्रो बनाउनु खोजेको नेपाललाई।
अब म धेरै बोल्ने कुरा गऱ्यो, तपाईँसँग कुरा गऱ्यो, कुराको अब बोल्नुहोस् तपाईँ, ल म यत्तिकै बस्छु, ल बोल्नुहोस् बोल्नुहोस्, म सुन्छु सुन्छु,
उहाँले नेपाललाई राम्रो बनाउनको लागि, नेपालको हित चाहनको लागि उहाँले प्रधानमन्त्री बन्ने भने हो।
जठिक्रा नि उच्चाएको म सुनिरहेको छु, ल सुन्नु, बोल्नुहोस् बोल्नुहोस्, कति बोल्नु रहेछ, बोल्नुहोस् बोल्नुहोस्।
तपाईँको छिटै बुद्धि आओस्, श्रम संस्कृति पार्टी तपाईँलाई दाग लाग्ने कुरा गर्न मन नलागोस्।
ए तपाईँले मलाई सिकाउने, मलाई पाठ सिकाउने, जब मैले यो देशको स्थिति डामाडोल अवस्थामा त मैले 100-150लाई रोजगारी दिइराखेको मान्छेले मलाई सिकाउने, पाठ सिकाउने, पाठ सिकाउने।
ल तपाईँलाई म 5वटा कुरा भन्छु।
हर्क साम्पाङले अहिलेसम्म कतिजना रोजगार दिएको छ ल भनेर छाती ठोकेर देखाऊ, ल कतिजना रोजगार दिएको छ भन्नु त। मैले दिएको छु 100-150जना मैले रोजगार दिइराखेको छु, आफै विचार गर्नुहोस्।
ल तपाईँ भन्नुहोस्, म नेपालमा शान्ति छाएको हेर्न चाहन्छु भनेर भन्नुहोस्।
म आएको कुरा गर्नु त यार,
म नेपालमा शान्ति छाएको हेर्न चाहन्छु भन्नुहोस्।
यो धेरै नबोल्नु, फेरि पनि हात जोड्छु हर्क साम्पाङज्यू, सुन्नुहोस् सुन्नुहोस्, हर्क साम्पाङज्यूलाई मैले मेरो सन्देश, धेरै नबोल्नुहोस्, धेरै स्ट्याटस नलेख्नुहोस् होइन, हरेक आफ्नो पार्टीका मान्छेहरूले समावेश गरेर एक गुटबन्दी बनाउनुहोस्, मजबुत बनाउनुहोस्, त्यसपछि भोलि वा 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 यो हर्क, तपाईँलाई एउटा कुरा थाहा छ?
म नेपालमा शान्ति छाएको हेर्न चाहन्छु भन्नुहोस्। म अल्छी गर्दिनँ भन्नुहोस्।
सुन्नु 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 सुन्नु, ए पत्रकारज्यू सुन्नुहोस्, एउटा कुरा थाहा छ तपाईँलाई, हर्क साम्पाङ अहिलेसम्म किन प्रधानमन्त्री नबनेको थाहा छ?
म अल्छी गर्दिनँ, श्रम गर्छु भन्नुहोस्।
के थाहा छ? ल भन्नु भन्दा
बन्दै हुनुहुन्छ बिस्तारै।
कहिले कहिले झरला खाउला भनेर हुन्छ?
एकैचोटि तपाईँ यत्रो बुढो भयो हो, तपाईँ एकैचोटि यत्रो बुढो भयो हो, तपाईँ एकैचोटि यत्रो बुढो भयो हो।
मैले यसको रिजन भन्छु, यसको रिजन भन्नु, यसको यही रिजन हो। सुन्नुहोस् सुन्नु, अहिलेसम्म प्रधानमन्त्री कुनै ऊ नभएको, कुनै के भन्छ, हेर्नुहोस् प्रधानमन्त्री खोज्नुहुन्छ नि, तर उहाँले के भन्छ यही स्ट्याटस धेरै लेख्ने धेरै बोल्नेले गर्दाखेरि आफै खस्किरहेको, नभए यतिखेर प्रधानमन्त्री पड्काइसक्यो।
होइन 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 होइन।
बुझ्नु नि, जनतामाथि विश्वास गर्ने र उ गरेर पार्टीमा चाहिँ गुटबन्दी भएर एउटा के भन्छ एउटा टिमवर्क बनाएर उ गरेको भए पार्टीको मान्छेलाई नै उनले प्रधानमन्त्री 100% ऊ के भन्छ बालेन शाहको साथ प्रधानमन्त्री बन्थ्यो नि त 100%।
ल तपाईँ भन्नुहोस्, म अल्छी गर्दिनँ, श्रम गर्छु भन्नुहोस्। म शान्ति भएको हेर्न चाहन्छु भन्नुहोस्।
तर किन बनाउने?
म चोर्दिनँ भन्नुहोस् तपाईँ।
जेन्जीको आन्दोलनमा पनि धेरै नबोलेको, धेरै पहिल्यैदेखि नबोलेको, धेरै नबोलेको भएको भए त्यतिखेरै चाहिँ सुशीला कार्कीको ठाउँमा ऊ प्रधानमन्त्री हुन्थ्यो 100% क्या।
म ठग्दिनँ भन्नुहोस् तपाईँ। म लुट्दिनँ भन्नुहोस्। म लुटेर बन्दिनँ भन्नुहोस्। म श्रम गर्छु, अपराधी बन्दिनँ भन्नुहोस्।
तर अझै पनि नबोल्नु, यसरी नै बोल्नुहुन्छ भने कहिले पनि तपाईँको प्रधानमन्त्री बन्ने सपना चाहिँ कुनै हालतमा हुँदैन। हर्क साम्पाङज्यू हुँदैन।
हामी बनाएर देखाउँछ, नेपाली जनताले बनाउँछ,
ल बनाएर दिएको, ल म कहिले बनाउनुहुन्छ, कहिले बनाउनुहुन्छ? ल म भन्छु, कहिले म नाक यहाँदेखि चिरिदिन्छु, ल काटिदिन्छु, ल कहिले बनाउनुहुन्छ, ल कहिले बनाउनुहुन्छ, ल ल बनाउनु।
बनाएर देखाउँछ, बनाएर देखाउँछ।
कति वर्ष? 2 वर्ष, 3 वर्ष, 5 वर्ष, 5 वर्षमा बनाउँछ?
तपाईँलाई नेपालको भविष्यको चिन्ता छैन, जनताको चिन्ता छैन, तपाईँलाई नेपालको चिन्ता छैन।
काल परे अब स्थानीयको चुनावतिर ढल्किनु बेर छैन होइन?
यो नेपालको धरती, यो नेपालको आकाशमा शान्ति होस् भन्ने तपाईँलाई मतलब छैन।
बुझ्न के चिज?
नेपालको आकाश, यो धरतीमा तपाईँको शान्ति होस् भन्ने तपाईँलाई मतलब छैन। शान्ति होस् भन्न चाहनुहुन्न?
म एकदमै शान्ति चाहने मान्छे, एकदमै राम्रो मान्छे, हाम्रालाई भन्दा राम्रालाई चुनौँ, हाम्रालाई भन्दा राम्रालाई चाहिँ भोट दिउँ भन्ने र के भन्छ नाडा के भन्छ रोडमा निस्केको मान्छे हो क्या, त्यस्तो मान्छे
ल ल भन्नु नि त, ल ल ल त्यसो भए तपाईँ ल ल ल त्यसो भए तपाईँ भन्नु नि त, ल ल तपाईँ त्यसो भए एउटा मर्दको छोरा हो भने, तपाईँ नेपाली सुपुत्र, नेपालको पुत्र हो भने, तपाईँ यो नेपालको तपाईँको जन्मभूमि हो भने, यो तपाईँको मातृभूमि हो भने म श्रम गर्छु, म चोर्दिनँ भन्नुहोस्।
होइन।
म लुट्दिनँ, श्रम गर्छु भन्नुहोस्।
श्रम के अहिलेसम्म चोरेर खाएको छ?
म ठग्दिनँ, अपराध गर्दिनँ भन्नुहोस्।
कस्तो कुरा हुन्छ? अहिलेसम्म चोरेर खाएको देखाएको छ? श्रम गरेर त यी हातहरू हेर कति ठेउला उठेको छ, हे यहाँ हेर हेर कति हात के भन्छ ऊ काम गरेको मान्छे यसरी हुन्छ क्या?
अनि भन्नुहोस् न त, भन्नुहोस् न त त्यसो भए
हातहरू हेर्नु कुरा गर्नुहुन्छ यार।
भन्नुहोस् न त, भन्नलाई किन नसक्नु भयो त?
म किन भन्नुपर्ने? आफै निर्बल भएको मान्छे, कसैको नेताले मलाई के भन्छ एक गाँस दिएको छैन, एक सरो लुगा लगाएको छैन, त्यही पनि लगाएर हिँडेको छु, ऊ गरेको छु, के कुरा गर्नुहुन्छ?
तपाईँलाई हामी ज्ञान बाँड्न खोजिराखेका छौँ।
यो 35,000को जुत्ता हेर, 35,000को जुत्ता देख्नु भएन? हामी श्रम गरेर खुन पसिना कमाएर खाने मान्छे, बुझ्नुभयो?
भ्रष्टाचार गर्दिनँ भन्नुहोस्, अपराध गर्दिनँ भन्नुहोस्।
तपाईँ जस्तो हिजो अस्ति पार्टीमा, तपाईँ जस्तो चाहिँ हिजो अस्ति श्रम संस्कृति पार्टीमा लाग्नु साथै चिल्लो पिरो लगाएर पुरा क्रिम लिपस्टिक लगाए जस्तो अहिले हिँड्नुहुन्छ, कालो ड्रेसमा टक्क गरेर। कति हिजो अस्ति मात्र के भन्छ 2-3 वटा ज्याकेट चेन्ज गर्नुभयो, कहाँबाट आयो त्यो? हाँ, भोलिको दिनमा फेरि श्रम संस्कृति पार्टीले पनि दिँदो रहेछ अरू पार्टी जस्तै भनेर नभन्नुहोस् कि कहाँबाट आयो, कहाँबाट रूपक बाँसुरी कहाँ बाँसुरी पिपी पिपी गर्दै बाँसुरी बाँसुरी तन्त्र बाँसुरी तन्त्र पिपी पिपी गर्दै बजाउँदै हिँड्ने मान्छे अहिले बाँसुरी छैन, खालि श्रम संस्कृति बनेको छ, उ गरेको छ, चिल्ला पिरा भएको छ।
श्रम गर्न पर्यो नि, परिश्रम गर्न पर्यो, मेहनत गर्न पर्यो। श्रम संस्कृति पार्टी त गरिब छ अहिले, हामीले बनाउनु छ। उल्टै डा गरिरहेछ काका श्रम संस्कृतिमालाई त।
हेर्दा हेर्दा के भन्छ ऊ के भन्छ बाइक नै चेन्ज गरिसक्यो, बाइक नै चेन्ज गरिसक्यो।
बाँसुरी तन्त्र हर्कवाद त संयोजन भयो नि त भने, एउटै विचार भएपछि त मिल्ती हुँदैन।
कहाँबाट त्यो बाइक किन्ने पैसा आयो? हाँ, कहाँ बाइक कसको बाइक त नि भाडामा लिएको अरूको?
बाइक चेन्ज गरे होइन, तपाईँ नभएको कुरो नगर्नुहोस्। त्यो अरूको बाइक हो त्यो,
ए आफ्नो औकात त छोडेको छैन त्यही पनि है, आफ्नो औकात त छोडेको छैन, खुसी लाग्यो यार।
अरूको बाइक हो, अरूको बाइक हो। तपाईँ माफी माग्नुहोस्, भुलचुक माफी पाऊँ भनेर दुई हात जोड्नुहोस्।
म त माफी माग्दै माग्दिनँ, माफी माग्ने जबसम्म के भन्छ हर्क साम्पाङले कम बोल्नुहुन्न, कम स्टेटस लेख्नुहुन्न तबसम्म माफी माग्दिनँ। जति पनि उहाँका पार्टीका मान्छेहरू इन्भल्भ भएको छन् उहाँहरूलाई के सजेसन भने कम बोल्नुहोस्, धेरै नबोल्नुहोस् होइन।
तपाईँहरू कुवा भ्यागुतो कुवामै खाल्डोमै हुने भए, तपाईँहरू कुवा भ्यागुतो कुवामै, खाल्डोको भ्यागुतो खाल्डोमै हुने भए, नसुध्रिने भए।
म
एउटा हर्क साम्पाङले सुधार्न खोजिरहेका छन् जनतालाई, नेपालको भविष्य देखाइरहेका छन्।
त्यसको अवस्था म उठाएर के अघिदेखि कान बुचो भयो क्या?
अनि उहाँले बोल्दै नबोले कसरी सिक्ने भने ज्ञान अरूले कसरी पाउने, अरूले कसरी ज्ञान पाउने?
अनि लाटो लड्छ 10 बलडेङ, उखान कतिवटा भन्नु तपाईँलाई, लाटो लड्छ 10 बलडेङ होइन, ए होइन बाठो लड्छ 10 बलडेङ, लाटो लड्छ 1 बलडेङ भनेर के भन्छ उखानहरू थाहा छ नि। के धेरै बोल्यो भन्दैमा देश विकास हुन्छ? धेरै स्टार्स लेख्यो भन्दैमा स्टार्स लेख्छ?
नबोली नबोली चाहिँ यहाँ के के भयो थाहा छ? नबोली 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 चाहिँ के के भयो थाहा छ?
कसैले स्टार्स लेखेको छ? होइन होइन। अहिले त कता कता मलाई त बालेन पो राम्रो लाग्नु थाल्यो मलाई त, धेरै नबोल्ने, धेरै उ नगर्ने होइन।
सुन, नबोली नबोली के के भयो थाहा छ? नबोलिन, बोल्ने मान्छेले राम्रो गर्छन्, भन्छन् पनि, सत्य कुरा खुल्छन् पनि।
तपाईँ आफै बोल्नुहोस्, तपाईँको क्यामेरामा आफै बोल्नुहोस्, आफै गर्नु, एन्सर दिनुहोस्।
नबोल्ने मान्छेबाट जे पनि हुन्छ, घातक हुन्छ बुढा।
म तपाईँको एन्सर दिनु सक्दिनँ, म हिँडेँ अब छोडेँ।
त्यसो भए नमस्ते तपाईँलाई, ल नमस्ते। त्यसो भए तपाईँलाई ल माफी मागेकोमा धन्यवाद।
नमस्कार। त्यो चिटिङ गर्यो क्या मलाई मार्नु, यस्ता पनि हुन्छ पत्रकार यार, ख्याउटे पत्रकार यार।
तपाईँले माफी माग्नुभयो, धन्यवाद। नठटाउनुहोस् नि टेबल।